ओके, गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ मैले के लेखेको हो, ट्रान्सफर्मेसनको, मैले कन्टिन्यू ट्रान्सफर्मेसन मैले हो। ट्रान्सफर्मेसनको नेक्स्ट टपिक भन्दाखेरि नेक्स्ट कन्डिसन के रहेछ भन्दाखेरि अर्को पार्ट भनेको तपाईको रोटेसन, परिक्रमण। वास्तवमा परिक्रमण पढ्दाखेरि के हामीले मात्र फर्मुला पढेको हो कि 180 डिग्रीको, 290 डिग्रीको, के भन्छ अरे, 360 डिग्रीको, 270 डिग्रीको, 90 डिग्रीको, यो रोटेसन मात्रै पढ्नु भएको छ कि बुझ्नुपर्ने भएको छ? टेन्सन नलिनुहोस्, भिडियो आइसकेको छ, म तपाईहरुको माझमा प्रस्तुत गर्दैछु। वास्तवमा ट्रान्सफर्मेसनले फेरि ग्राफमा कसरी काम गर्छ है, ट्रान्सफर्मेसनले ग्राफमा कसरी काम गर्छ, त्यसको लागि एउटा सानो कन्सेप्टको भिडियो सायद तपाईहरुले हेरेपछि साथीहरूलाई नभइकन बस्नुहुन्न, मेरो ग्यारेन्टी छ। के ग्यारेन्टी छ भन्दाखेरि अब आउनुहोस्, सबैभन्दा पहिला हामी ट्रान्सफर्मेसनको अर्को जुन पार्ट छ के भन्छ परिक्रमण, रोटेसन। रोटेसनको मतलब बुझ्नुहोस्। रोटेसनको मतलब जसले ग्राफमा कुनै पनि इमेजलाई डुप्लिकेट बनाउँदाखेरि लाइनको, योभन्दा पहिला रिफ्लेक्सन हेर्नुभएको थियो, रिफ्लेक्सनले हमेसा लाइनको सपोर्टमा के गर्छ, इमेजलाई कन्भर्ट गर्ने काम गर्छ, ठाउँको परिवर्तन गर्ने काम गर्छ। याद गर्नुहोस्, रिफ्लेक्सन र रोटेसनमा यही फरक छ। रिफ्लेक्सनले हमेसा लाइनको हिसाबले, एकदम मिररको हिसाबले के गर्छ, डुप्लिकेट इमेजमा कन्भर्ट गर्छ, डुप्लिकेट पोइन्टमा कन्भर्ट गर्छ भने उसको जस्ट विपरीत, उसको जस्ट अर्को सेन्स भनेको रोटेसन, परिक्रमण। परिक्रमणले हमेसा एंगल मुभमेन्टमा, कोणको आधारमा, एंगलको आधारमा कुनै पनि इमेजलाई के गर्छ, ओरिजिनलबाट डुप्लिकेटमा कन्भर्ट गर्ने काम गर्छ, एउटा क्वाड्रेन्टबाट अर्को क्वाड्रेन्टमा पठाउने काम गर्छ, एउटा घरबाट अर्को घरमा पठाउने काम गर्छ। केले? तपाईको परिक्रमणले, it means रोटेसनले। कसरी काम गर्छ हामी त भन्ने नै छौँ, तर अलिकति वेट गर्नुहोस्, पहिला के कुरा बुझ्नुहोस्। अब क्लोकवाइज पढ्नु भएको होला, क्लोकवाइजको मतलब हुन्छ घडीको हिसाबले मुभ गर्नु, ठिक छ। क्लोकवाइज भनेको जसरी घडी चलेको डाइरेक्सन हो, याद गर्नुहोस् त, घडी चलेको यस्तै चल्छ नि त घडीको सुई, घडी चलेको सुईको डाइरेक्सन भनेको तपाईँको क्लकवाइज हो। मतलब कि त्यो इमेज यहाँबाट यहाँ आउँछ कि यहाँ आउँछ कि यहाँ आउँछ, यसरी डुप्लिकेट इमेजहरू बन्छ भने त्यो कन्डिसन क्लोकवाइजले पत्ता लगाउँछ, क्लोकवाइजको काम छ मुभ गराउने इमेजलाई। तर एन्टी क्लकवाइज भनेको जस्ट विपरीत, भनेको अर्थ यो क्वाड्रेन्टमा भएको पिक्चरलाई यो क्वाड्रेन्टमा, यो ठाउँमा भएको पोइन्टलाई यो ठाउँमा, यो पोइन्टमा भएको ठाउँमा यो ठाउँमा भन्दाखेरि घडीको उल्टो दिशा है, घडीको विपरीत दिशामा मुभ गर्छ यदि कुनै इमेजलाई डुप्लिकेट बनाएर, त्यो भनेको भयो एन्टी क्लकवाइज। अब मुभ गर्ने जुन कन्डिसनहरू हुन्छ, अब मुभ गर्ने कन्डिसनलाई तपाईँहरूले यसरी बुझ्नुहोस्। तपाईँले भन्नुहुन्छ सर क्लकवाइज एन्टी क्लकवाइजमा के फरक हुन्छ, अलिकति दिमाग लगाउनुहोस्। कुनै पनि इमेजलाई यदि क्लकवाइजमा मुभ गराउनु छ भने त्यहाँ एङ्गलको कन्डिसन माइनसमा आउँछ, फेरि एङ्गल माइनसमा आउँदैन, फेरि याद गर्नुहोस् एङ्गल माइनसमा आउँदैन भनेको माइनसले कन्डिसनलाई देखाउँछ कि मुभमेन्टलाई देखाउँछ, घडीको हिसाबले घुम्ने कि घडीको उल्टा हिसाबले घुम्ने, घडीको विपरीत, क्लकवाइज कि एन्टी क्लकवाइज, त्यो मात्र मुभमेन्टलाई सो गर्छ केले, माइनसले र प्लसले। यदि माइनसले क्लकवाइजको हिसाबले मुभ गराउँछ भने प्लसले के गर्छ तपाईँको एन्टी क्लकवाइज, एन्टी क्लकवाइज घडीको जस्ट उल्टो हिसाबले के गर्छ इमेजलाई मुभ गर्छ। बुझ्नुभयो? बुझिसकेपछि हामी प्र्याक्टिकलमा जान्छौँ नि, एनिमेसनबाट सो गर्छौँ नि। तर तपाईँहरूले यो कन्सेप्टलाई राख्नुहोस् कि वास्तवमा रोटेसन कसरी काम गर्छ, एङ्गल मुभमेन्टको आधारमा काम गर्छ, कोणको आधारमा मुभ गर्छ। अब उल्टा हो कि सुल्टा हो, घडीको हिसाबले हो कि घडीको उल्टो हिसाबले हो भनेर त्यो केले सो गर्छ, प्लस माइनसले। प्लस माइनस भनेको माइनस भनेको क्लकवाइज है, अब प्लस भनेको एन्टी क्लकवाइज, घडीको जस्ट विपरीत अवस्थामा मुभ गराउनु। कुन कुन एङ्गललाई प्लस माइनस 180 डिग्री, 360 डिग्री तपाईँहरूले पढ्नु भएको होला। र एउटा मैले अझ छोडिदिएको छु, यो एकदम जरुरी छ, plus minus 270 degree, plus minus 270 degree, 360मा आफ्नै घरमा आउँछ, त्यसैले 270 डिग्री याद गर्नुहोस्। 270 डिग्री, 270 डिग्रीको मतलब हुन्छ प्लस माइनस यसको 90सँग लिङ्क हुन्छ, 90सँग के हुन्छ, लिङ्क हुन्छ। किन प्लस 90को गर्नुहोस् र माइनस 270 गर्नुहोस्, सेम घरमा टक्राउँछ, अनि माइनस 90को गर्नुहोस् र प्लस 270 डिग्रीको गर्नुहोस्, सेम घरमा टक्राउँछ है। एउटा म सानो इक्जाम्पल तपाईँहरूलाई दिएँ, यसरी बुझ्नुहोस् त। यो कुनै पनि पोइन्टलाई हामीले मुभ गरायो, मान्नुहोस् यो डाइरेक्सनमा मुभ गरायो, ल हेर्नुहोस् यो डाइरेक्सनमा मुभ गराउँदाखेरि यहाँबाट मैले यहाँ ल्याइदिएँ भन्दाखेरि डुप्लिकेट पी प्राइम हो। त्यो कुन हिसाबले घुमेको छ, घडीको उल्टो भनेको प्लस 270 डिग्रीमा, कति डिग्रीमा, 270 डिग्रीमा, र 270 डिग्री प्लसमा आउनुहोस् उल्टो हिसाबले, र मात्र तपाईँको यहाँ हेर्नुहोस् त, मात्र 90 डिग्रीको मुभ गर्नुहोस्। कुन घरमा आउनको लागि, यो घरमा आउनको लागि मात्र कति डिग्रीको मुभ गर्नुहोस्, माइनस 90 डिग्रीको कुरा सेम हुन्छ। भनेको अर्थ प्लस माइनस 270 र 90 डिग्रीको तपाईँले फर्मुला पनि हेर्नुहोला, सेम हुन्छ है। यति भन्दै म अगाडि बढेँ कि वास्तवमा यसले काम गर्छ कि गर्दैन, ग्राफमा कसरी काम गर्छ, अब एनिमेसनको माध्यमबाट हामी बुझौँ। ल विद्यार्थी भाइ बहिनीहरू, सायद तपाईँहरूले बिर्सन सक्नुहुन्न र फर्मुला याद गरेपछि तपाईँलाई एउटा अर्को फिल हुन्छ, ओ मैले ठिक फर्मुला पढेको छु, यसले यसरी काम गर्दो रहेछ भनेर। यति आशाका साथ मैले एनिमेसन भयो है। सबैभन्दा पहिला म कुनै एउटा ट्रायङ्गल ल्याउँ है, जो एनिमेसनको माध्यमबाट बुझ्न इजी हुन्छ। ल हेर्नुहोस्, मैले एउटा ट्रायङ्गल लिएँ, हेर्नु त कति राम्रो छ। एउटा ट्रायङ्गल लिएँ। अब यो ट्रायङ्गललाई हामीलाई मुभ गर्नु छ। के गर्नु छ? मुभ, डुप्लिकेट बनाउनु छ। अब या त यो घरमा बन्छ, या त यो घरमा बन्छ, या त यो घरमा बन्छ। त याद गर्नुहोस्, यो इमेज यदि यो घरमा बन्छ, याद गर्नुहोस् त, यो इमेज यदि यो घरमा बन्छ भने यहाँबाट यहाँ आउनको लागि उसले कुन एङ्गलको मुभ गर्नुपर्छ? घडीको उल्टो डाइरेक्सन। कुन डाइरेक्सन? उल्टो डाइरेक्सन भनेको प्लस 90 डिग्रीमा जानु पर्यो। केमा जानु पर्यो? प्लस 90 डिग्रीमा यदि गयो भने त सायद यसको इमेज यही नै बन्छ है। र अर्को कुरा यसमा याद हुन्छ, कुन ओरिजिनबाट छ कि कुनै अर्को पोइन्टबाट छ। ओरिजिनबाट आउँछ भने यो हिसाबले जान्छ। फेरि यहाँ हेर्नुहोस्, यदि पोइन्टको हिसाबले गयो भने अर्को ठाउँमा जान्छ, मतलब कि त्यही ठाउँमा जान्छ, तर रोटेसन यही हुन्छ। फर इक्जाम्पलको लागि, ल फर इक्जाम्पलको लागि हामी यसरी बुझौँ न। ल अब यसलाई मुभ गराउनु छ। हेर्नुहोस्, मैले यसलाई मुभ गराएको के को आधारमा? एकर्डिङ टु ओरिजिन, भनेको ओरिजिनबाट। यहाँ हेर्नुहोस्, यहाँ मैले अब यसमा के आएको छ हेर्नुहोस् त, क्लकवाइज वा काउन्टर क्लकवाइज। काउन्टर क्लकवाइज भनेको एन्टी क्लकवाइज हो। काउन्टर क्लकवाइज गराउनु छ वा क्लकवाइज गराउनु छ, के विचार छ? मैले पहिला भनेको यसलाई यता ल्याउनु छ, काउन्टर क्लकवाइजमा जान्छ। कति डिग्रीमा हामी गर्ने हो? कति डिग्रीमा गर्ने हो हामी? ल 90 डिग्रीमा। एकछिन यसलाई काटौँ। ल 90 डिग्रीमा हामी यसलाई के गर्छौँ? काउन्टर क्लकवाइजमा भन्दाखेरि एन्टी क्लकवाइजमा घडीको विपरीत दिशामा हामी के गराउँछौँ? यो इमेजलाई मुभ गराउँछौँ। ल हेर्नुहोस् आयो। भनेको अर्थ यहाँबाट यो घरमा आउनुको लागि बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन? ओके, एकैछिनपछि थाहा हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, भनेको अर्थ यहाँबाट यसले मुभ गर्दाखेरि यसको एक्सिसमा पनि परिवर्तन आएको होला। एक्स why minus प्लसमा के हुन्छ? वाइ एक्सिसमा चेन्ज हुन्छ, फर्मुला थाहा होला। अब यसलाई मैले यहाँबाट यहाँ मुभ गराएँ भने यो घरमा आउनको लागि यसले कुन एङ्गलको मुभमेन्ट गरेको छ? एन्टी क्लकवाइजको। किन भन्दाखेरि क्लकवाइज त यसरी जाने हो नि, क्लकवाइज त यसरी जाने हो, क्लकवाइजको हिसाबले त यसरी आउँथ्यो, एन्टी क्लकवाइज आएको, वास्तवमा आएको छ कि छैन भन्दाखेरि यहाँ हेर्नुहोस्, यदि मैले यसलाई सेन्टर हेर्नु त ठिक एकैपटकमा दुवैले छुन्छ कि छुँदैन? दुवैले एकैपटकमा छुन्छ कि छुँदैन? भनेको अर्थ यो ओरिजिनबाट यसको के भएको छ? रोटेसन भएको छ, परिक्रमण भएको छ। बुझ्नुभयो? हो, जसमा आएको परिवर्तन नै त्यसमा आएको परिवर्तन हुन्छ। किन भन्दाखेरि यो डुप्लिकेट पोइन्ट रहेको छ है, याद गर्नुहोस् कुन पोइन्ट रहेको छ? डुप्लिकेट पोइन्ट रहेको छ। त्यसैले यसले गरेको मुभ नै यसमा के हुन्छ? देखा पर्छ। यदि यसले आफ्नो ठाउँबाट मुभ गर्यो भने यहाँ हेर्नुहोस्, तपाईँहरूलाई बडा गजब लाग्छ, यो क्लकवाइजमा हो कि एन्टी क्लकवाइजमा हो। यदि यसलाई मैले यसरी मुभ गराएँ भने हेर्नुहोस् त, यो आफै भाग्छ, यो आफै भाग्छ। मैले यता ल्याएँ भने त्यो उता जान्छ। हेर्नुहोस् आउँदैछ। किन यस्तो भयो? किन यस्तो भयो भन्दाखेरि फेरि मैले यताबाट गर्छु भने यतिको ग्याप हुन्छ। हेर्नुहोस् कति डिग्रीको ग्याप हुन्छ? 270 डिग्रीको ग्याप हुन्छ। यदि यसरी मैले मुभ गराउँछु भने यो 270 डिग्रीको ग्यापमा यसलाई पुस गरिरहेको छ। कति डिग्रीको ग्यापमा? 270 डिग्रीको। तर यसैलाई मैले यसरी मुभ गराउँछु भने मात्र 90 डिग्रीको डिफ्रेन्टमा यो इमेज चलिरहेको छ। क्लकवाइज एन्टी क्लकवाइजको मतलब यही हो विद्यार्थी भाइ बहिनीहरू, बुझ्नुभयो? ओके, एकछिनको लागि अब यसको धारणा भयो। यही इमेजलाई, जस्ट यही इमेजलाई मान्नुहोस् एउटा यो पोइन्ट छ, ल यो पोइन्टलाई मैले यहाँ राखिदिएँ, ल यो पोइन्ट छ, यो त ओरिजिनबाट भयो। यही इमेजलाई यदि मैले पोइन्टबाट कुनै अर्को ओरिजिन नभएर अर्को पोइन्टबाट यसलाई मैले रोटेसन गरेँ भने तब के देखा पर्छ? बडा गजबको लजिक देखा पर्छ है विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरू सरप्राइज हुनुहुन्छ, हो सर यस्तो काम गर्छ ट्रान्सफर्मेसनले, मजाले काम गर्छ। हेर्नुहोस्, यदि मैले यो इमेजलाई यो पोइन्टको आधारमा ओरिजिनमा नराखेर मैले यो पोइन्टको आधारमा रिफ्लेक्सन गराउँछु भने अब यहाँ दिएको छ 45 डिग्रीमा गराउने कि 180मा, 45को त हुँदैन, त्यसैले हामी फर्मुलाको हिसाबले गरौँ 90 हुन्छ, 180 हुन्छ। ल 180मा गरिदिन्छु, कतिमा गर्दा? 180मा। के विचार? 90 डिग्रीमा गरौँ। ल मैले यसलाई काउन्टर क्लकवाइज नगरेर अब क्लकवाइजमा गरिदिन्छु। फर इक्जाम्पलको लागि यसलाई मैले काटेँ, यसलाई पनि 90 डिग्रीमा नै गर्छु, 90 डिग्रीमा गर्छु। अब यसलाई मैले प्लसमा नगरेर माइनसमा गरिदिन्छु, भन्दाखेरि एन्टी क्लकवाइजमा, घडीको विपरीत दिशामा, त्यो भनेको क्लकवाइज रहेछ, त्यो भनेको क्लकवाइज रहेछ है। अब हेर्नुहोस् यसको इमेज, अब यहाँ आयो, यहाँ हेर्नुहोस्, यही त्यसको खासियत रहेछ, यही यसको खासियत रहेछ है विद्यार्थी भाइ बहिनीहरू, यही यसको खासियत रहेछ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यसलाई अलिकति मैले सानो पारिदिएँ। यहाँ हेर्नुहोस्, अब यसको जुन मुभमेन्ट हुन्छ, यहाँ हेर्नुहोस्, अलरेडी मुभ गरिरहेको छ, अलरेडी मुभ गरिरहेको छ। यो त मुभ गर्दै गर्छ, यहाँ हेर्नुहोस्, यो त मुभ गर्दै गर्छ, तर तपाईँहरू सरप्राइज हुनुहुन्छ, सरप्राइज हुनुहुन्छ। के सरप्राइज हुनुहुन्छ भन्दाखेरि यो पोइन्टसँग मात्रै यसको लिङ्क छ। किनभने यो इमेजलाई हामीले यो पोइन्टबाट के गरेको हो, मुभ गराएको। त्यसैले गर्दा यो यसको सेन्टर पोइन्ट छ, यो जहाँ जान्छ त्यही अनुसारले यो पनि इमेजलाई जानै पर्छ। हालाकि यसको ठुलो ठुलो सानो ठुलोमा आउनु, सानो ठुलोमा आउनु यसको हात आफैमा छैन, यसको पनि यसले त मात्र उठाएर लग्ने हो। यो त स्टिक जस्तो, स्टिकमा राखेको छु, उसलाई म घुमाउँदैछु अगरबत्ती जस्तो, सेम त्यही हो। भनेको यसको काम चाहिँ किन यसको आधारमा, यो पोइन्टको आधारमा रिफ्लेक्सन भएको छ, ओके रोटेसन भएको छ, तर यसको सेप चेन्जमा कति क्षेत्रफलमा बढ्ने कि घट्ने, परिवर्तन आउने कि नआउने, त्यो यसले गर्छ। त्यो कसले गर्छ? यसले गर्छ। यस्तो किसिमको, किन भन्दाखेरि यसैको डुप्लिकेट यो छ, यसको डुप्लिकेट यो छ, तर यसले योसँग कुनै लिङ्क छैन। यहाँ हेर्नुहोस्, यो पोइन्टसँग, यो पोइन्टसँग, यो पोइन्टसँग यसको लिङ्क छैन। किन भन्दाखेरि यो पोइन्टको आधारमा सिर्फ यो रोटेसन भएको छ, यो रोटेसन भएको छैन। बुझ्नुभयो? क्लियर छ? एकदम क्लियर छ? ओके, अर्को हामी इक्जाम्पलमा, ल मैले यसलाई यता उठाएर साइडमा राखिदिएँ कि भाइ तपाईँले हरान नगर्नुहोस्। अब म अर्को रोटेसन गर्दैछु। मानिस यो इमेजलाई, यही इमेजलाई भन्दैछु, यही इमेजलाई 180 डिग्रीमा हामीले के गर्दैछौँ, रोटेसन गर्दैछौँ। मैले के भनेको हो, रोटेसनको मतलब छ कुनै पनि इमेजलाई जब हामी डुप्लिकेट बनाउँछौँ भन्दाखेरि त्यसमा एङ्गलको सपोर्टबाट हामी के गर्छौँ, इमेजलाई डुप्लिकेट बनाउँछौँ। लाइनको आधारमा यसमा हेर्नु त कुनै लाइनको जरुरी छ? योभन्दा पहिलाको भिडियो हेर्नुभएको होला, त्यसमा एक्स एक्सिस थियो, why axis थियो, एक्स इक्वल टु के थियो, why equal to के थियो, तर यसमा केही छ? त्यसमा लाइनले काम गर्छ रोटेसन गर्नमा, के भन्छ रिफ्लेक्सन गर्नमा भने रोटेसनमा एङ्गलको सपोर्टबाट के हुन्छ, तपाईँहरूको इमेज डुप्लिकेट हुन्छ है, पोइन्टहरू डुप्लिकेट हुन्छ। अब एकैछिनको लागि यही इमेजलाई, ओरिजिनल त यही छ, अब यो इमेजलाई यदि मैले रोटेसन गरेँ के को आधारमा, ल अब यो इमेजलाई गर्नु छ है। अब यो इमेजलाई त कुन पोइन्टको आधारमा, अब यो पोइन्टको आधारमा गर्नु छ। सेन्टर पोइन्ट जहाँ पनि हुन सक्छ नि, कुनै कोअर्डिनेटमा कुनै पोइन्ट हुन्छ, त्यो पोइन्टको आधारमा गर्ने हो कि ओरिजिनको आधारमा गर्ने हो? पहिला ओरिजिनको आधारमा हेरौँ। ल ओरिजिनको आधारमा मैले गरेँ, कति डिग्रीमा गर्ने हो? 180 डिग्रीमा। कति डिग्रीमा? 180 डिग्रीमा। र एउटा कुरा तपाईँलाई थाहा होला कि नहोला, फर्मुला हेर्नुभएको होला, 180 डिग्रीको एउटा यस्तो रोटेसन छ जसको प्लस र माइनसको हमेसा फर्मुला सेम हुन्छ। किनभने माइनसमा पनि गर्नुहोस् प्लसमा गर्नुहोस्, त्यही गर्न जान्छ, त्यही ठाउँमा जान्छ, त्यसमा केही फरक पर्दैन। त्यही भएर 180 डिग्रीको तपाईँहरूले हेर्नुभएको होला फर्मुला, 180 डिग्रीको जुन फर्मुला हुन्छ त्यसमा नो चेन्ज हुन्छ। हामी 180 डिग्रीमा यसलाई के गरौँ, रोटेट गरौँ, या त काउन्टर वाइज गरौँ या त एन्टी क्लक वाइज गरौँ, केही फरक पर्दैन। फर इक्जाम्पलको लागि यसरी हेर्नुहोस्, ल आयो। ठिक यसको बिचमा, यो सबै एङ्गलहरूको बिचमा भन्दाखेरि योसँग यो लाइनको बिचमा 180 डिग्री होला, यो र यो लाइनको बिचमा, यहाँ हेर्नुहोस् त, यो लाइन यो लाइनलाई आपसमा जोड्नुहुन्छ भने, कनेक्ट गर्नुहुन्छ भने यसले कति डिग्री देखाउँछ, 180 डिग्री। यो पोइन्ट र यो पोइन्टको बिचमा पनि कति हुन्छ, ओरिजिनबाट ठिक्क स्ट्रेट लाइन बनाउनुहोस् र यसले बनाएको जुन एङ्गल हुन्छ त्यो कति डिग्री हुन्छ, 180 डिग्री। माथिबाट बनाउनुहोस् या तलबाट बनाउनुहोस् केही फरक पर्दैन। फेरि मैले भने माथिबाट बनाउनुहोस् या तलबाट बनाउनुहोस्। एउटा मैले यसलाई बुझाउने प्रयास गर्छु, सायद तपाईँहरूले बुझ्नुहुन्छ कि मैले के भनेको। यहाँ हेर्नुहोस्, यो पोइन्टलाई यसरी नगरेर अर्को एनिमेसनबाट म देखाउँछु। हेर्नुहोस् त, हामी यसरी बुझ्यौँ त कि वास्तवमा सरले के भन्नुभयो खोज्नु भएको रहेछ। हेर्नुहोस् त, यो पोइन्ट कुन छ, सी प्राइम छ, यो पोइन्ट कुन छ, सी छ, भयो, एकदम स्ट्रेट सिधा छ। अर्को हेर्नुहोस् त, यो बी प्राइम छ, बी प्राइम हामी खोज्यौँ, यहाँ बी प्राइम र बी एकदम सिधा छ, हेर्नुहोस् त। अनि त्यसपछि अब यो सिधा गर्नुभन्दा पहिला मैले तपाईँलाई ल सिधै गरेर बाटो म देखाइदिन्छु। ल यहाँ स्ट्रेट एङ्गल तपाईँहरूले पढ्नुभएको होला, कति डिग्री स्ट्रेट एङ्गल 180 डिग्री पढ्नुभएको होला। अब यसको एनिमेसनबाट हामी यसरी बुझौँ। अब मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि तपाईँहरूले यसरी बुझ्नुभयो होस् है। मैले के भन्दैछु तपाईँहरूलाई, अब मैले यहाँ भन्दैछु, यहाँ हेर्नुहोस्, सीबाट जब हामी सीसँग कनेक्ट गर्छौँ, सीलाई सीसँग, फेरि बुझ्नुहोस्, यदि मैले सी पोइन्टलाई सी पोइन्टसँग कनेक्ट गर्छु भने त्यसले बनाएको कोण कति डिग्री हुन्छ, 180 डिग्री हुन्छ। या त यो कुन कन्डिसनमा होस्, एन्टी क्लकवाइजमा होस् या त त्यो क्लकवाइजमा होस्, कुन वाइजमा होस्, क्लकवाइजमा होस्। याद गर्नुहोस्, क्लकवाइजमा होस्। किन भन्दाखेरि एन्टी क्लकवाइजलाई चाहिँ हामीले प्लसले जनाउँछौँ भने है, माइनसले हामी के जनाउँछौँ, क्लकवाइजले जनाउँछौँ। भनेको अर्थ जसको रोटेसन 180 डिग्री र यसको रोटेसन 180 डिग्री हमेसा के हुन्छ, सिधा हुन्छ। किन भन्दाखेरि यता पनि 180 डिग्री, उता पनि 180 डिग्री, दुवै जोडेर कति हुन्छ, 360 डिग्री। हमेसा फुल रोटेसन कति हुन्छ, 360 डिग्रीको हुन्छ। त्यसैले तपाईँहरूले त्यस्तै बी पोइन्टबाट बी पोइन्टसम्म भन्नुहोस् त, बीबाट बी प्राइम, बीबाट बी प्राइम, यहाँ हेर्नुहोस्, बीबाट बी प्राइम, यो कुन भयो, प्लस 180 डिग्रीमा, कति डिग्रीमा, प्लस 180 डिग्रीमा। तर याद गर्नुहोस्, बीबाट फेरि हामी क्लकवाइजमा आउँछौँ भने यहाँ पनि कति बन्छ? 180 डिग्री माइनसमा बन्छ। भनाइको अर्थ 180 डिग्रीको जुन रोटेसन हुन्छ त्यो प्लस र माइनसमा सेम हुन्छ भन्ने हामी एनिमेसनको माध्यमबाट बुझ्यो है भाइ बहिनीहरू, बुझ्नुभयो? क्लियर छ? हो, यही खासियत रहेछ कि। अर्को कुरा हामीले यसरी बुझौँ न, अब योलाई मैले के गरेको हो? 90 डिग्रीमा गरेको होइन, यसलाई पनि 90 डिग्रीमा गरेको होइन। अब यो 90 डिग्रीमा छ कि छैन भनेर कसरी पत्ता लगाउने कि 270 डिग्रीमा छ? टेन्सन नलिनुहोस्, एउटा म तपाईँहरूलाई सानो उपाय बताउँदैछु कि तपाईँले बुझ्नुहुन्छ। वाह, गजबको, आज गजबको कुरा सिक्ने मौका मिल्यो है विद्यार्थी भाइ बहिनीहरू। अलिकति यसले उ गर्छ, बडा गजबको कुरा सिक्नुहुन्छ, बडा गजबको कुरा सिक्नुहुन्छ। हेर्नुहोस्, मैले के भनेको थिएँ, यो इमेज र यो इमेजको लिङ्क के छ? यो सेन्टर पोइन्टसँग छ। किन सेन्टर पोइन्टसँग छ? यसरी बुझौँ त। यदि मैले यो पोइन्ट, यो पोइन्ट, यो के छ? ई छ, यो रिजन के भन्छ? सेन्टर पोइन्ट हो। अनि यो के रहेछ? ई प्राइम रहेछ। यो कुन रहेको छ? ई प्राइम रहेको छ। यदि योसँग यसको हामीले यसरी लिङ्क बनायो भने यहाँ हामीलाई थाहा हुन्छ कि वास्तवमा प्लस माइनसको सम्बन्ध हुन्छ। कति कति डिग्रीको? यदि यो माइनसमा, यदि यसरी मुभमेन्ट गरेको छ, यो माइनसमा होला, केमा होला? माइनसमा होला। याद गर्नुहोस्, माइनसको 90 डिग्रीको रोटेसन र यही ठाउँमा, यही पोइन्टमा आउनको लागि उताबाट कति गर्नुपर्छ? प्लस 270 डिग्री गर्नुपर्छ। भनाइको अर्थ यो पोइन्ट र यो पोइन्टको जुन लिङ्क छ आपसमा, एङ्गल जुन मुभमेन्ट छ एक आधारमा, त्यो कति रहेको छ? 90 डिग्री रहेको छ। त यताबाट 90 डिग्री भन्दाखेरि क्लकवाइजमा 90 डिग्री भयो। याद गर्नुहोस्, धेरै इम्पोर्टेन्ट छ। मैले फेरि भने, यदि यसले 90 डिग्री क्लकवाइजमा बनाएको छ भने याद गर्नुहोस् एन्टी क्लकवाइजमा, एन्टी क्लकवाइज भनेको माइनस 270 डिग्रीको फर्मुला सेम पढ्नु भएको होला। यहाँ फिगरमा त्यही काम गर्छ, सेम काम गर्छ। याद गर्नुहोस् एकपल्ट फर्मुलालाई। भनाइको अर्थ माइनस 90 डिग्री र प्लस 270 डिग्रीको जुन कन्डिसन हुन्छ त्यो हमेसा सेम हुन्छ। बुझ्नुभयो? म नापेर देखाइदिउँ, नापेर देखाइदिउँ ल, एकैछिन वेट गर्नुहोस्, म नापेर नै देखाइदिन्छु। तपाईँहरूले भन्नुहोला कि सर ठिक भन्नुभयो के भन्नुभयो भनेर। वेट गर्नुहोस् एकैछिन, तपाईँहरूलाई म नापेर नै देखाइदिन्छु। मैले बोलेको कुरा वास्तवमा काम गर्छ कि गर्दैन। ईबाट हामी एमा आउँछ, किन भन्दाखेरि हामी यहाँबाट यसको आधारमा रोटेसन गरेको हो। एउटा ओरिजिन पोइन्टलाई छोडेर नेक्स्ट पोइन्टमा हामी के गरेको, मुभमेन्ट गराएको, एङ्गल मुभमेन्ट गराएको छु। फेरि एबाट हामी कहाँ जाउँ? ईमा। ठिक छ। अब हेरौँ कि वास्तवमा यसले बनाएको जुन एङ्गल छ त्यो 90 डिग्री छ कि छैन। हालै अगाडि मैले 90 डिग्री देखाएको थिएँ तपाईँहरूलाई। अब हामीले मेजर गरौँ, अब हामीले के गरौँ, एकैछिन वेट गर्नुहोस्, म मेजरै गरेर देखाइदिन्छु कि वास्तवमा सरले भन्नुभएको कुरा राइट छ कि छैन भन्दाखेरि। हेर्नुहोस् त, ई ए ई प्राइम, हेर्नुहोस् त, यता 270 डिग्री देखायो। याद गर्नुहोस् त, यता कति डिग्री देखाइरहेको छ? मैले तपाईँहरूलाई के भन्नुभयो, यही कुरा त भन्न खोजेको हो। मैले के भन्न खोजेको हो भन्दाखेरि यही कुरा भन्न खोजेको। हेर्नुहोस्, यता यसले के देखाइरहेको छ दुवैको लिङ्कमा, यता यसले दुवैको लिङ्कमा देखाइरहेको छ कि वास्तवमा सर यहाँ कति डिग्री रहेछ? 270 डिग्री छ। हेर्नुहोस् त, यदि यता 270 छ भने अब तपाईँ भन्नुहोस् त, यो एङ्गल यदि 270 छ प्लसमा, यो एङ्गल कति डिग्रीको होला? यो एङ्गल कति डिग्रीको होला? अब भन्नुहुन्छ नि सर 90 डिग्रीको होला। हो, त्यही भएर यसको लिङ्क छ कि भाइ, बुझ्नु सँगसँग कुनै पनि एङ्गल मुभमेन्टमा आएको पोइन्टले अर्को पोइन्टसँग जब कनेक्ट हुन्छ सेन्टर पोइन्टबाट, त्यसले हमेसा कति डिग्री बनाउँछ? 90 डिग्री बनाउँछ। त अर्को 90 डिग्री, अब यहाँ बुझ्नुहोस् त, सर्टकटमा 90 डिग्री त लङ कटमा 270, किन कम्प्लिट टर्न एङ्गल कति डिग्रीको हुन्छ? 360 डिग्रीको। बुझ्नुहुन्छ? एकदम क्लियर छ। सायद अब तपाईँहरूले कन्फ्युज हुनुहुन्न, यो मेरो दावा छ। त्यसैले यता 270 छ भने यता कति डिग्री हुन्छ तपाईँको? 90 डिग्री हुन्छ। कन्फर्म हुनुभयो? कन्फर्म हुनुभयो? त्यसैले क्लकवाइज र एन्टी क्लकवाइजमा यही फरक पर्दो रहेछ है। बुझ्नुभयो? रोटेसन बनाएको अर्थ हाम्रो लाइफमा यसरी नै काम गर्दो रहेछ। एउटा मैले अझ एउटा एङ्गललाई नापौँ न, कि वास्तवमा तपाईँले भन्नु होला सर तपाईँले भन्नु भएको कुरा ठिक छ कि छैन। यो बी ओरिजिनबाट बी प्राइमसम्म गएको एङ्गल हेर्नुहोस् त, 180 डिग्री फेला परेन, 180 डिग्री छ कि छैन? यहाँ हेर्नुहोस् त, यो 180 डिग्री छ कि छैन? मजाले 180 डिग्री छ। हेर्नुहोस्, यदि यताबाट 180 डिग्री छ, यहाँ हेर्नुहोस् 180 डिग्री छ कि छैन? यदि यताबाट 180 डिग्री छ भने उताबाट पनि के होला? 180 डिग्री होला। भनेको माइनसमा 180 डिग्री र प्लसमा 180 डिग्रीको जुन कनेक्सन हुन्छ, जुन मुभमेन्ट हुन्छ, त्यो हमेसा इक्वल हुन्छ। यति आशाका साथ सायद तपाईँहरूले यो ट्रान्सफर्मेसनलाई बुझ्नुभयो, यसले एङ्गलमा यसरी काम गर्दो रहेछ, ग्राफमा यसरी नै एङ्गलको आधारमा नै काम गर्छ भनेर आशाका साथ एउटा अझ मेरो मनमा आयो कि तपाईँहरूले एउटा अझ देखाइदेऊ। ल, एउटा अझ देखाउने प्रयास गर्छु जसमा क्लियर भइहालोस् मैले के के भन्न खोजेको हो है। विद्यार्थी भाइ बहिनीहरू, एउटा सानो इक्जाम्पल ल्याउँ। अब ओरिजिनको आधारमा र विदाउट ओरिजिनको आधारमा के फरक पर्दो रहेछ भनेर एकपटक अझ मैले हेरौँ न। ल, अब एउटा मैले क्वाड्रिलेटरल भनेको चतुर्भुज लिएँ। ल ठिक छ, चतुर्भुज लिएँ। अब यो चतुर्भुजलाई हामी के गर्छौँ? रोटेसन गर्छौँ। के गर्छौँ? रोटेसन गर्छौँ। पहिला हामी क्लियरली नापेर हेरौँ है, अनि तपाईँहरूलाई विश्वास लाग्छ कि वास्तवमा यसले काम गर्छ कि गरेन भनेर है। ल विद्यार्थी भाइ बहिनीहरू, अब रोटेसन गर्दाखेरि मैले एउटा तपाईँहरूलाई एउटा सानो कन्सेप्ट दिएँ। अब यसलाई के को आधारमा गर्ने, कति डिग्रीमा गर्ने र यसको पोइन्ट पहिला आउनु पर्यो। यसलाई एङ्गल नाप्नको लागि एउटा कमन पोइन्ट चाहिएको चाहिएन, त्यही त कमन पोइन्ट नै के हुन्छ तपाईँको, या त ओरिजिन हुन्छ या त कुनै क्वाड्रेन्टको पोइन्ट हुन्छ। कमन पोइन्ट भनेको मैले यसको कमन पोइन्ट तपाईँलाई के गरिदिएँ, ओरिजिन नै लिइहालेँ। अब कति डिग्रीमा मुभ गर्ने हो, त्यसपछि हामी नापेर हेरौँ कति डिग्रीमा मुभ गर्ने हो। ल भन्नुहोस् तपाईँहरू, अब भन्नुहोस् सर माइनस के भन्छ अरे, क्लकवाइज भनेको माइनसमा आयो, क्लकवाइज भनेको माइनसमा आयो। माइनसमा कति गर्ने हो? 270 डिग्री। माइनसमा कति गर्ने हो? 270 डिग्री। ल 270 डिग्री माइनसमा गर्ने। क्लकवाइज भनेको माइनसको सिम्बल छ। 270 डिग्रीमा यो इमेज गयो कि गएन हामी एउटा ट्राई गरौँ। ल भयो नि, लिङ्क भयो। अब वास्तवमा यसले काम गरेको कुरा वास्तवमा एङ्गलको आधारमा यदि हामीले यसलाई नाप्यो भने यो वास्तवमा काम गरेको छ कि छैन भनेर एउटा सानो कन्सेप्ट हामी बुझौँ। ल पहिला पोइन्ट हेर्नुहोस्, यो बी छ, यहाँबाट गएको, यो बी प्राइम छ, बी छ, बीबाट आएको अनि यहाँबाट यहाँ गएको छ। ल हेर्नुहोस्, एउटा सानो कन्सेप्ट हेरौँ। अब यो एङ्गललाई हामी मेजर गरौँ, वास्तवमा यसले 270 डिग्रीमा मुभ गरेको छ कि छैन भनेर पत्ता लाग्छ। अब यसको हामी के गरौँ, एङ्गल मेजर गरौँ है। ल एङ्गल मेजर गरौँ, बी डी बी प्राइम। हेर्नुहोस् उताबाट कति डिग्री छ, यहाँ दिमाग लगाउनुहोस् त, फेरि मैले भन्दै गर्छु उताबाट, यसको मतलब यो एन्टी क्लकवाइजमा, कुन क्लकवाइजमा? एन्टी क्लकवाइजमा। यहाँ हेर्नुहोस् त, यो 90 डिग्री छ, 90 डिग्री छ। सानो एङ्गल जुन छ त्यो 90 डिग्री हुन्छ, त ठुलो एङ्गल कति डिग्री होला? हामीलाई सिम्पल थाहा छ, ठुलो एङ्गल कति डिग्रीको होला? बस 270 डिग्री। किन कम्प्लिट टर्न एङ्गल कति डिग्री हुन्छ? ल बुझ्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, कम्प्लिट टर्न एङ्गल कति डिग्री हुन्छ? 360 डिग्रीको हुन्छ। अब तपाईँहरूले मलाई भन्नुहोस्, त्यो एउटा सानो कुरा, यदि तपाईँ भन्नुहुन्छ सर यताबाट यसले 90 डिग्री गयो त प्लस 90 डिग्रीमा गयो, हो कि होइन? यताबाट जाँदाखेरि कति डिग्री हुन्छ? 90 डिग्री। यही त हो नि एन्टी क्लकवाइज। कुरा बुझ्नमा आउँछ नि एकदम क्लियर, यही हो नि एन्टी क्लकवाइज। यदि यताबाट एन्टी क्लकवाइजमा 90 डिग्रीमा छ भने अब तपाईँहरूले भन्नुहोस् त यही पोइन्टलाई यहाँ आउनको लागि यताबाट कति डिग्री बनाउनु पर्छ? कति डिग्री बनाउनु पर्छ? माइनसको 270 डिग्री। कुरा बुझ्नुभयो? यही कुरालाई यदि एङ्गल हामी मुभ गर्छौँ भने कति डिग्री बनाउनु पर्छ? माइनस 270 डिग्री। त्यसैले तपाईँहरू याद गर्नुहोस्, के याद गर्नुहोस् भनेको माइनस 90 डिग्री र सरी प्लस 90 डिग्री र माइनस 270 डिग्रीको फर्मुला हमेसा सेम लागू हुन्छ। जस्तै यसको अपोजिट, यदि माइनसमा 90 डिग्री छ भने प्लसमा 270 डिग्रीको फर्मुला हमेसा लागू हुन्छ। ग्राफमा यसरी नै काम गर्छ। अनि त्यसपछि अर्को कुरा तपाईँहरूलाई के बुझ्नु आउँछ भन्दाखेरि यसले जसरी मुभ गर्छ, यसले जसरी मुभ गर्छ, हेर्नुहोस्, यसले जसरी एङ्गलमा यसको कमी आउँदैन। यहाँ हेर्नुहोस्, यसले जति मुभ गराए पनि, यहाँ हेर्नुहोस् त, बडा गजब छ, जति मुभ गराए पनि यसको बिचको जुन एङ्गल छ, यो यसको बिचको जुन एङ्गल छ त्यसमा केही चेन्जिङ आउँदैन। जस्तै यसमा गरेको भने त्यस्तै यसमा पनि हुन्छ, त्यसरी यसमा नै हुन्छ। भनेको अर्थ यसले गरेको व्यवहार नै त्यो एङ्गलको के हुन्छ, रोटेसन हुन्छ है। अनि यसै आधारमा यदि हामी पुरै इमेजलाई लिएर गयो भने हेर्नुहोस् त कति मजाको 90 डिग्रीको यसको दुवैको के छ, मुभमेन्ट छ। यदि यताबाट 90 डिग्रीको मुभमेन्टको हिसाबले मात्रै मुभ गर्छ भने इमेज, फेरि मैले भने अलि सानो पारिदिएर बुझाइदिन्छु, यदि यताबाट यसले 90 डिग्रीको हिसाबले मुभ गर्दैछ भने एङ्गल मुभ भनेको यस्तै हो नि, यताबाट जुन एङ्गलको जुन ग्याप हुन्छ त्यो कति डिग्रीको ग्याप हुन्छ, 270 डिग्रीको हुन्छ है। यो भएको क्लकवाइज मुभमेन्ट भयो। क्लकवाइज मुभमेन्टको जुन ग्यापिङ छ त्यो कति डिग्रीको बिचको ग्यापिङ छ, 270 डिग्रीको। र यता एन्टी क्लकवाइजको बिचको जुन ग्याप छ दुवै इमेजको बिचमा त्यो कति डिग्रीको रहेछ, 90 डिग्रीको। आशा छ तपाईँहरूले एकदम राम्रोसँग बुझिदिनु भयो है। र यस्तो बुझाएपछि साथीहरूलाई भन्नु नबिर्सनु र बिचमा लाइक सब्सक्राइब गर्दै गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूको लागि मैले के भनेको पहिला नै भनेको छु, एक कदम मेरो तपाईँहरूको सफलतामा हमेसा गाडी रहनुहुन्छ कि तपाईँहरूको जुन कन्सेप्ट छ त्यो कन्सेप्ट क्लियर भइहालोस् है। अनि साथीलाई सेयरभन्दा बढीभन्दा बढी सेयर गर्नुहोस्, यस्तो किसिमको भिडियो आएको छ है। तपाईँहरूसँग यही आशा छ। सायद मैले जुन प्रयासमा छु कि तपाईँहरूको जुन अन्डरस्ट्यान्डिङ होस्, कन्फिडेन्स होस् है। म एउटा सानो कुरा भन्दै गर्छु, एउटा कुरा हमेसा जिन्दगीमा याद गर्नुहोस्, के भन्दैछु भन्दाखेरि म्याथले माइन्ड कमजोर हुँदैन, याद गर्नुहोस्।
म्याथले कहिले पनि माइन्ड कमजोर हुँदैन, तर कन्फिडेन्स कमजोर भयो भने तपाईँको 100%, 200% तपाईँको के भन्छ माइन्ड कमजोर हुन्छ। त्यसैले म्याथले माइन्ड कमजोर हुन्छ भने यो पहेलीमा नभराउनुहोस्, यो भ्रममा नपर्नुहोस्। तर याद गर्नुहोस्, यदि तपाईँको कन्फिडेन्स खत्तम भयो भने तपाईँको माइन्ड जिन्दगीमा कहिले पनि रिसाइक्लिङ हुन सक्दैन। त्यसैले आफ्नो कन्फिडेन्सलाई बरकरार राख्नुहोस्, आफ्नो कन्फिडेन्सलाई बचाएर राख्नुहोस् है। अब मैले के भन्छु, कन्फिडेन्स र कन्सेप्ट आपसमा लिङ्क हुन्छ है। कन्सेप्ट is power र कन्सेप्टैबाट के हुन्छ, कन्फिडेन्स आउँछ र कन्फिडेन्स आइसकेपछि मान्छेले दुनियाँमा जे पनि गर्न सक्छ। त्यसैले तपाईँहरू हतार नमान्नुहोस्, मैले जुन भिडियोहरू पोस्ट गर्छु त्यसलाई कन्टिन्यू हेर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् है। र यस्तो ज्ञानको भागदारी तपाईँहरू पनि बन्नुहोस्, किन भन्दाखेरि धेरै मान्छेलाई, धेरै भाइ बहिनीहरूलाई यस्तो कन्सेप्टहरू छैन, यस्तो कुराको उनीहरूको पनि खोज छ है। किन सानैदेखि हामीहरूले पनि पढेको, हामीहरूले पनि यस्तो सपना हेरेको थियो कि सायद यस्तो हिसाबले पढ्छु, धेरैलाई छैन पुगेको। त्यसैले तपाईँहरूले कमसेकम ठाउँ ठाउँमा यो भिडियोलाई पुगाउनुहोस्, साथीहरूलाई भन्नुहोस् कनेक्ट हुनको लागि र हेर्नको लागि, र आफ्नो जुन म्याथको जुन कन्फ्युजन छ त्यो कन्फ्युजनलाई ठिक पारोस्, राम्रो बनोस् है। तपाईँहरू आफ्नो जिन्दगीमा सफल हुनु, यही भन्दै म आफ्नो भिडियो यहीँ खत्तम पार्छु। जय नेपाल।